नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई फेरि पनि स्वागत छ। त्यसै गरी हामी ट्रिगोनोमेट्रीको स्टार्टिङ फेजमा थियौँ। हामीले ट्रिगोनोमेट्री सुरु गर्नुभन्दा अगाडि, प्रब्लम्सहरू सुरु गर्नुभन्दा अगाडि हामीलाई चाहिने बेसिक फर्मुलाजहरू हामीले केही हेरिसकेका छौँ र अब हामीलाई चाहिने अर्को बेसिक फर्मुलाहरू अथवा अब चाहिने अर्को हामीलाई बेसिक स्टार्टिङ फेजको फर्मुलाजहरू के के छन् त्यो हेर्छौँ। त्यसमा हामीलाई चाहिने अबको इम्पोर्टेन्ट फर्मुला हुनेछ कम्पाउन्ड एङ्गलको फर्मुलाहरू। कम्पाउन्ड एङ्गल्सको फर्मुलाहरू, कम्पाउन्ड एङ्गलको लगभग सबै फर्मुलाहरू हामीलाई इम्पोर्टेन्ट हुन्छ, तर पनि हामीले कटको, ट्यानको यी फर्मुलाहरू जसको चाहिँ हामीले प्लस र माइनसहरू दुवै हेरिरहेको हुन्छौँ, यिनीहरू फर्मुलाहरू एकदमै इम्पोर्टेन्ट छन्। यिनीहरूलाई अझ बढी इम्पोर्टेन्ट रूपमा लिइन्छ र तिनीहरूको लागि हामीले बेस बनाउनको लागि साइन र कसको पनि फर्मुलाहरू हामीले हेर्नुपर्छ। सो हामी सुरुदेखि नै हेर्छौँ। कम्पाउन्ड एङ्गल सुरुमा हामीले बुझ्नुपर्ने कुरा है, कम्पाउन्ड एङ्गल भनेको के हो त? कम्पाउन्ड एङ्गल भनेको the sum or the difference भनेको कुनै पनि दुईवटा एङ्गल छन्, दुईवटा हुन सक्यो, तिनवटा हुन सक्यो अथवा चारवटा हुन सक्यो, जतिवटा पनि एङ्गल्सको यी एङ्गलहरूको सम अथवा डिफ्रेन्ट यदि दुईवटा छन् भने ए र B, A and B if there are two angles, यदि त्यहाँ दुईवटा एङ्गल छन् ए र बी भने यो दुईवटा एङ्गलको सम ए प्लस बी कि त डिफ्रेन्स ए माइनस बी, यसलाई कम्पाउन्ड एङ्गल भनिने भयो। अथवा यदि तिनवटा छन् भने ए बी र सी छन् भने A plus B plus C र A minus B minus C, यिनीहरूलाई के भन्न सकियो हामीले? कम्पाउन्ड एङ्गल्स भन्न सकियो। र यसको फर्मुलाजहरू छन् केही, हामीलाई यो कम्पाउन्ड एङ्गलको फर्मुलाहरू ट्रिगोनोमेट्रीको प्रब्लम सल्भ गर्दाखेरि एकदमै चाहिने हुन्छ। यो फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। हेरौँ ती फर्मुलाहरू के के छन्। सुरुमा त आउँछ साइन ए प्लस बी र साइन ए प्लस बी हाम्रो कम्पाउन्ड एङ्गलको फर्मुला अनुसार यसको डिराइभ गर्ने पार्ट छुट्टै छ, डेरिभेसन पार्ट छुट्टै छ। त्यो डेरिभेसन पार्ट को लागि एउटा छुट्टै क्लास चाहिने हुन्छ। त्योभन्दा अहिले हामी चाहिने फर्मुलाहरू, इम्पोर्टेन्ट फर्मुलाहरू मात्रै हेर्छौँ अहिले। यो भनेको sine A plus B is equal to sine A cos B plus cos A sine B, यो फर्स्ट फर्मुला हो साइनको। र त्यसै गरी साइन ए माइनस बी अर्को हाम्रो इम्पोर्टेन्ट फर्मुला छ, साइन ए माइनस बी। यो भनेको के हुन्छ त? Sine A cos B minus cos A sine B, यो भयो। र त्यसै गरी कसको टर्ममा पनि हुन्छ। अब कसको टर्ममा फर्मुला कस्तो हुन्छ हेरौँ त्यो पनि। Cos A plus B is equal to cos A cos B minus sine A sine B. कसको प्लसको टर्ममा कसको ए प्लस बीको कम्पाउन्ड एङ्गलको फर्मुला यो रहेको छ। र त्यसै गरी कस ए माइनस बीको कस्तो हुन्छ त? कस ए माइनस बीको चाहिँ cos A cos B plus sine A sine B, यो हुन्छ हाम्रो कस ए माइनस बीको कम्पाउन्ड एङ्गलको फर्मुला। हामीले हेर्न सक्छौँ साइन ए प्लस बीको चाहिँ sine A cos B plus cos A sine B छ र ए माइनस बीमा नेगेटिभ साइन मात्रै फरक छ भने कसको टर्ममा पनि के हुन्छ? कस प्लसको कम्पाउन्ड एङ्गलको formula cos A cos B minus sine A sine B छ भने कसको माइनसको कम्पाउन्ड एङ्गलको फर्मुलामा प्लस साइनले हाम्रो छुट्याएको छ। ठ्याक्क कसको हेर्ने हो भने चाहिँ साइन डिफ्रेन्स छ, माइनसमा प्लस भएको छ, प्लसमा माइनस भएको छ। यो कुराहरू हामीले यहाँ हेर्न सक्यौँ। र त्यसै गरी ट्यानको हेरौँ हामीले भी नम्बरमा 5 नम्बरमा ट्यानको हेरौँ। ट्यानको कम्पाउन्ड एङ्गलको formula tan A plus B is equal to tan A plus tan B whole upon 1 minus tan A times tan B, यो छ भने अब यसकै माइनसको के हुने भयो त? Tan A minus B is equal to tan A minus tan B whole upon 1 plus tan A times Tan B। हाम्रो ट्यानमा प्लस हुँदाखेरि माथि न्युमेरेटर पार्ट प्लस हुने भयो र डिनोमिनेटर पार्ट माइनस हुने भयो। माइनस हुँदाखेरि न्युमेरेटर पार्ट प्लस हुने भयो, डिनोमिनेटर पार्ट सरी माइनस हुँदाखेरि न्युमेरेटर पार्ट माइनस हुने भयो र डिनोमिनेटर पार्ट प्लस हुने भयो। ट्यानको हेर्न सकियो। र कटको अब cot A plus B is equal to cot A times cot B minus 1 whole upon cot A plus cot B। यो कटको पोजिटिभ कम्पाउन्ड एङ्गलको फर्मुला भयो। र त्यसै गरी कटको नेगेटिभ कम्पाउन्ड एङ्गलको फर्मुला त्यो भनेको cot A minus B। Cot A minus B भनेको के हुने भयो त? Cot A times cot B plus 1 whole upon cot B minus cot A हुने भयो। हामीले यहाँ राम्रोसँग हेर्नुपर्ने हुन्छ हाम्रो कटको पोजिटिभ पार्टको फर्मुला कस्तो छ हेर्नुहोस् है। कटको पोजिटिभ पार्टको फर्मुला कसरी छ भन्दाखेरि cot A plus B is equal to cot A times cot B minus 1 whole upon cot A plus cot B छ हो। तर हामीले कटको नेगेटिभ कम्पाउन्ड एङ्गलको फर्मुला हेर्ने हो भने cot A times cot B plus 1 छ, तर तल cot A minus cot B होइन है, cot B minus cot A छ। हामी यहाँ इक्जाममा गर्ने बेलामा पनि र फर्मुलाहरू यतिकै पनि हामीलाई अलिकति पढ्नलाई गाह्रो भइरहेको हुन्छ। अनि फर्मुलाहरू कण्ठ पार्ने बेलामा चाहिँ अब कटको माइनसको कम्पाउन्ड एङ्गलको फर्मुलामा हामी ए माइनस बी हालिदिन्छौँ। यो हामी धेरैले गर्ने मिस्टेक हो। यस प्रब्लमहरू सल्भ गर्दाखेरि धेरैले यही मिस्टेक गरिरहेको हुन्छ। सो यो कुरालाई चाहिँ हामीले एकदम याद गर्नु पऱ्यो है। हामीले कहिले पनि कट ए माइनस बी लेख्ने होइन, कट बी माइनस ए, यो कुरालाई चाहिँ एकदम एकदम हाइलाइट गर्नु पऱ्यो, यो कुरालाई एकदम याद गर्नु पऱ्यो, यो कहिले बिर्सिनु भएन। यति आठवटा कम्पाउन्ड एङ्गलको फर्मुला हामीलाई आठवटा कम्पाउन्ड एङ्गलको फर्मुला भइसकेपछि हामीले ट्रिगोनोमेट्री स्टार्ट गर्न सक्छौँ, ट्रिगोनोमेट्रीको प्रब्लमहरू सल्भ गर्नलाई स्टार्ट गर्न सक्छौँ। अब हामी प्रब्लम सल्भिङको पार्टहरू पनि हेर्नुपर्ने हुन्छ। प्रब्लम सल्भिङमा के कस्तो प्रब्लमहरू आइरहेका हुन्छन् त्यो पार्टहरू पनि हेर्नुपर्छ। हामी बेसिकदेखि नै स्टार्ट गर्दाखेरि सबैलाई सजिलो हुन्छ। हामी सबैको लेभल एउटै नहुन सक्छ। हामी सबैलाई हार्ड प्रब्लम मात्रै हार्ड भन्दा पनि कुनै कुनै बेसिक प्रब्लमहरू पनि हार्ड लाग्न सक्ने हुन्छ। सो हामी बेसिकदेखि सुरु गरौँ। बेसिकमा हेर्ने हो भने जेनरली हामीले दिएको कम्पाउन्ड एङ्गलको फर्मुलालाई एक्सपान्ड गरेर सोल्युसन गर्नेदेखि लिएर कम्पाउन्ड एङ्गलको फर्मुला कसरी युज गर्न सकिन्छ त्यो कुराहरू पनि हुन सक्छन्। जेनरली क्वेसन कस्तो कस्तो सोध्छ भन्दाखेरि बेसिक क्वेसन हेर्ने हो भने है, एकदमै बेसिकबाट सुरु गर्दाखेरि कोही बेला कस्तो दिन सक्छ भने एउटा क्वेसन हेरौँ। साइन ए को भ्यालु हामीलाई 3/5 दियो र त्यसै गरी कस बी को भ्यालु हामीलाई 15/13 दियो र हामीलाई के गर भन्यो, कम्पाउन्ड एङ्गलको भ्यालु फाइन्ड गर भन्यो। साइन ए माइनस बी एउटा र अर्को हामीलाई के सोध्यो भन्दाखेरि cos A plus B, sine A minus B र कस ए प्लस बीको हामीलाई सोध्यो भने हामीले कसरी गर्ने, यसमा हामीले सोल्युसन गर्नुपर्ने पार्ट धेरै थोरै रहेको छ, किनकि हामीले यो कम्पाउन्ड एङ्गलको फर्मुला यदि हामीले राम्रोसँग पढ्यौँ भने, हामीले राम्रोसँग कण्ठ गऱ्यौँ भने इजिली गर्न सक्छौँ। साइनको कम्पाउन्ड एङ्गलको फर्मुला पहिला सुरु हामीलाई थाहा हुनु पऱ्यो। Sine A plus B is equal to sine A cos B plus cos A sine B, यो कुरा हामीलाई थाहा छ। यदि हामीलाई यो कुरा थाहा छ भने हामीलाई यहाँ भएको भ्याल्युहरू पनि थाहा हुनु पर्यो। यदि हामीलाई यहाँ हामीले फर्मुलामा आएको भ्याल्युहरू राम्रोसँग थाहा पायौँ भने मात्रै हामीले सोल्युसन गर्न सक्छौँ, नभए सक्दैनौँ।
हामी साइन ए प्लस बीको गर्छौँ। यही क्वेसनलाई हामीलाई अरू के के सोध्न सक्यो भन्दाखेरि साइन ए माइनस बी पनि सोध्न सक्यो। यदि हामीलाई यो दिएको छ भने यसमा हामीलाई अरू पनि सोध्न सक्छ, tan A plus B find गर पनि भन्न सक्यो, अथवा cot A plus B find गर पनि भन्न सक्यो, अथवा cot A minus B find गर पनि भन्न सक्यो। जे पनि भन्न सक्छ हामीलाई। हामीले जस्ट दिएको भ्यालुबाट हाम्रो फर्मुलामा चाहिने भ्यालु निकाल्न सक्नु पर्यो। र साइन ए प्लस बीको यदि मैले यो साइन ए प्लस बीको सोल्युसन गर्दैछु भने है, मैले जस्ट एउटा फर्मुला लेखेको, र यदि मेरो क्वेसन के सोध्यो भन्दाखेरि मलाई sine A plus B find गर भन्ने क्वेसनले भने मेरो सोल्युसन पार्ट कस्तो हुन्छ हेर्नुहोस्। Sine A plus B is equal to sine A cos B plus cos A sine B, यो हुन्छ मेरो फर्मुला। यति भयो। मसँग साइन ए को भ्यालु छ, कस बी को भ्यालु छ, कस ए को भ्यालु छैन र साइन बी को पनि भ्यालु छैन। अब मैले साइन बी को भ्यालु कसरी निकाल्ने अथवा कस ए को भ्यालु कसरी निकाल्ने, पहिला त्यो कुरो चाहियो मलाई। सो सोल्युसन गर्दै जाँदाखेरि पहिला मलाई के को भ्यालु चाहियो भन्दाखेरि कस ए को भ्यालु चाहियो। कस ए को भ्यालु हामीले बेसिक ट्रिगोनोमेट्रिक रेसियोजहरू हेर्दाखेरि सुरुमा हेरेको थियौँ, sine square theta plus cos square theta is equal to 1 भनेर हेरेको थियौँ। त्यहाँबाट फर्मुला डिराइभ हुन्छ। कस ए को भ्यालु हामीले त्यहाँबाट कसरी निकाल्न सकिन्छ भने 1 minus sine square A. So हाम्रो कस ए को value root under 1 minus sine square A भयो। अब यसमा भ्याल्युहरू राखिसकेपछि हाम्रो यसको एक्ज्याक्ट भ्यालु आउँछ। साइन स्क्वायर ए, साइन ए को भ्यालु कति छ हामीसँग? साइन ए को भ्यालु 3/5 छ भने साइन स्क्वायर ए को भ्यालु हामीसँग कति हुने भयो त? Root under 3/5 whole square हुने भयो। यसको सोल्युसन पार्ट हेर्ने, सोल्युसन गर्ने हो भने यसको फाइनल भ्यालु आउँछ हामीलाई 4/5 है। मैले यो डाइरेक्ट गरिदिएँ, यसलाई हजुरले हेर्न सक्नुहुन्छ। Whole upon 1 minus 9 upon 25 हुन्छ। यो भनेको हाम्रो के हुने भयो? 25 minus 9 upon 25 हुने भयो। यदि यो हेर्ने हो भने हाम्रो कस्तो हुन्छ त? 16 upon 25 यो हुन्छ। यसको गर्दाखेरि 4/5 हुन्छ। हाम्रो कस ए को भ्यालु 4/5 आयो। र त्यसै गरी अब हामीले साइनको हेर्ने हो भने, किनकि हामीलाई त साइन बीको पनि भ्यालु चाहिएको छ, हामीलाई त दिएको छ साइन ए को मात्रै भ्यालु दिएको छ नि त। हामीले कस ए को त भ्यालु निकाल्यौँ, अब साइनको भ्यालु पनि निकाल्नु पर्यो। साइनको भ्यालु निकाल्नको लागि हामीले के गर्ने त? साइनको भ्यालु निकाल्नलाई पनि हामीले अघि गरेको जसरी नै साइन बीको भ्यालु निकाल्नु पर्यो। अब हामीले sine B is equal to root under 1 minus cos square B. अब कस स्क्वायर बीको यसको भ्यालु कसरी आउँछ त? Is equal to root under 1 minus cos square B. कसको भ्यालु हामीसँग 15/13 छ, यसको होल स्क्वायर हुन्छ। र यसलाई हेर्ने हो भने साइन बीको भ्यालु हामीसँग कति आयो त? साइन बीको भ्यालु हामीसँग 12/13। यो हामीले यसको क्यालकुलेसन, यतिको क्यालकुलेसन पार्टबाट हामीले 12/13 निकाल्यौँ। अब हामीसँग हामीलाई चाहिने सबै भ्यालु छ। हामीलाई फर्मुलामा साइन ए कस बी र कस ए साइन बी छ। हामीसँग साइन ए को भ्यालु फर्मुला हामीलाई क्वेसनमा दिएको छ, कस बीको भ्यालु पनि क्वेसनमा दिएको छ। हामीले कस ए को भ्यालु हामी आफैले निकालिसक्यौँ र साइन बीको भ्यालु पनि हामीले आफैले निकालिसक्यौँ। अब यसलाई फर्मुलामा हाल्ने मात्रै हो।
फर्मुलामा हालिसकेपछि हाम्रो एन्सर आयो। हामीसँग साइन ए को भ्यालु कति छ? 3/5 टाइम्स कस बी को भ्यालु हामीसँग कति छ? 15/13 प्लस हामीसँग अर्को के छ अब हामीलाई कस ए को भ्यालु हामीले कति निकालेको छौँ? 4/5 टाइम्स साइन बी को भ्यालु कति छ हामीसँग? 12/13। 5 1 जा 5 3 जा र हामीले बाँकीको क्यालकुलेसन गऱ्यौँ भने हाम्रो भ्यालु कति आउँछ भन्दाखेरि सो हाम्रो फाइनल एन्सर रहेको छ हामीले यसरी कम्पाउन्ड एङ्गलको क्यालकुलेसनको पार्टहरू गर्न सक्छौँ। त्यसै गरी अब हामीलाई यदि कट ए माइनस बीको दियो भने कट ए माइनस बीको हामीलाई यदि सोधिहालेछ भने हामीले कसरी गर्न सक्छौँ त? पहिला फर्मुला युज गर्नु पऱ्यो, cot A dot cot B plus 1 whole upon cot B minus cot A, cot A minus cot B हो भने है, cot B minus cot A हाम्रो यो फर्मुला भयो। अब हामीले फर्मुला अनुसार भ्याल्युहरू क्रिएट गर्नु पऱ्यो। कट ए को भ्यालु फाइन्ड गर्नको लागि हामीले के गर्न सक्छौँ? कट ए को लागि के गर्न सक्छौँ? कट ए भनेको हाम्रो के हो? Cos A upon sin A times cot B भनेको के हो फेरि? Cos B upon sin B plus 1 whole upon cot B भनेको cos B upon sin B minus cot A भनेको cos A upon sin A। हामीसँग cos A को पनि भ्यालु छ, sin A को पनि भ्यालु छ, cos B को पनि भ्यालु छ, sin B को पनि भ्यालु छ। यदि सबैको भ्यालु हामीसँग भइसकेपछि हामीले के गर्न सक्यौँ? हामीले कट A plus B को कम्पाउन्ड एङ्गलको भ्यालु क्यालकुलेट गर्न सक्यौँ। यसरी हामीले कम्पाउन्ड एङ्गलको भ्यालुहरू क्यालकुलेट गर्न सक्छौँ। यो भनेको हाम्रो बेसिक क्यालकुलेसनहरू कसरी गर्ने भन्ने कुराहरू सम्बन्धी भयो। यी भए हाम्रो बेसिक क्वेसन्सहरू। सो अब हामी अलिकति एडभान्स क्वेसन्सहरूमा जम्प गर्नुपर्दाखेरि हामीले ट्रिगोनोमेट्रीमा सोधिने एडभान्स क्वेसनहरू, ट्रिगोनोमेट्रीको बेसिक कम्पाउन्ड एङ्गलको सोधिने एडभान्स क्वेसनहरू के कस्ता हुन्छन् तिनीहरूलाई पनि हल्का हेरौँ, के कस्ता क्वेसनहरू सोध्न सकिन्छन्। मैले अर्को क्वेसन लिएको छु, sin 35 degree plus sin 55 degree is equal to root under 2 sin 80 degree। हामीले यो कुरालाई प्रुभ गर्नुपर्नेछ यता। अब हामीले यसलाई कसरी प्रुभ गर्न सकिन्छ यो कुराहरू हेर्ने। यसमा पनि हामीले कम्पाउन्ड एङ्गलकै फर्मुलाको ट्रिकहरू युज गर्नुपर्ने हुन्छ, कम्पाउन्ड एङ्गल बनाउनु पर्ने हुन्छ। स्ट्यान्डर्ड एङ्गल हामीले अगाडि नै पढिसक्यौँ। स्ट्यान्डर्ड एङ्गल भ्यालुजहरू के कस्ता हुन्छन्? 0 degree, 30 degree, 45 degree, 60 र 90 डिग्री हुन्छन्। हामीले यसलाई पनि पहिला यहाँ 35 डिग्री दिएको छ, यहाँ 55 डिग्री दिएको छ। हामीलाई 35 र 55 डिग्रीको स्ट्यान्डर्ड एङ्गल भ्याल्यु थाहा हुँदैन, आउँदैन, हतपत आउँदैन भनौँ न होइन। हामीले क्यालकुलेटरमा त सजिलै गर्न सक्छौँ, क्यालकुलेटरको भ्यालु हामीले यसमा सिधै हालेर हुँदैन, हामीलाई स्ट्यान्डर्ड एङ्गलकै भ्यालु हाल्नुपर्ने हुन्छ। सो 35लाई पहिला सुरु हामीले स्ट्यान्डर्ड एङ्गलसँग बनाउन कम्पेयर गर्न खोज्ने। 35लाई स्ट्यान्डर्ड एङ्गलसँग कम्पेयर गर्दाखेरि के कस्तो हुन जान्छ त्यो हेरौँ एकचोटि। कम्पाउन्ड एङ्गलको फर्ममा लेख्ने हो भने 35 is equal to 45 minus 10 degree भनेको हाम्रो 35 हो। यो हाम्रो कम्पाउन्ड एङ्गलको एउटा टर्ममा गयो। र त्यसै गरी 55 भनेको के हो त? 55 भनेको पनि 45 डिग्री प्लस 10 डिग्री हो। यसलाई पनि हामीले साइनकै टर्ममा लेख्न सक्छौँ। र यसलाई सोल्युसनको फर्ममा गर्ने हो भने अब हामीले solution sine 45 degree minus 10 degree plus sine 45 degree plus 10 degree, यो दुईवटा भनेको हामीले एलएचएस पार्ट लेखौँ है। यो एलएचएस हो हाम्रो। यो एलएचएस पार्ट लिने हो भने हामीले एलएचएसमा sine 35 degree plus 55 degree थियो। हामीले यो स्ट्यान्डर्ड एङ्गल भ्यालु लेख्नुपर्ने भएकोले हामीले यसलाई कम्पाउन्ड एङ्गलमा फेरि स्ट्यान्डर्ड एङ्गल भ्यालु त्यसमाथि हामीले कम्पाउन्ड एङ्गलको क्यालकुलेसन गर्दैछौँ। स्ट्यान्डर्ड एङ्गल त हामीलाई चाहियो नै। 35लाई 45 माइनस 10 गऱ्यौँ र 55लाई 45 प्लस 10 गऱ्यौँ, यो हामीले देख्न सक्छौँ। र यसलाई अब हामीले फर्मुलामा लेख्नु पऱ्यो। साइन 45 डिग्री माइनस 10 डिग्रीको फर्मुला के हुन्छ त? कम्पाउन्ड एङ्गल फर्मुला भनेको sine 45 degree times cos 10 degree minus cos 45 degree times sin 10 degree हो। यदि हो भने यो त्यसै गरी sin 45 plus 10 को स्ट्यान्डर्ड एङ्गल के हुन्छ त? Sin 45 I mean compound एङ्गलको formula sin 45 degree times cos 10 degree, यसलाई मैले तल लेखेँ, plus cos 45 degree times sin 10 degree। यदि हामीसँग यति दुईवटा आयो भने अब हामीले यसलाई सिधै गर्न सक्ने कुरा भनेको यदि यता काट्न मिल्ने छ भने हामीले काट्ने हो, यदि मिल्ने छैन भने हामीले सिधै यसलाई के गर्न सकियो, यसको भ्याल्युहरू हाल्न सकियो। हाम्रो यसमा काट्न मिल्ने कुराहरू केही छन् कि छैनन्? Cos 45 degree times sin 10 degree, cos 45 degree sin 10 times sin 10 degree, यो र यो माइनसमा छ, यो प्लसमा छ, यो काट्न मिल्छ होला। अर्को हामीसँग sin 45 times cos 10 degree त्यो छ हो। यदि त्यो छ भने 2 times sin 45 degree times cos 10 degree हामीसँग यति त छ। यदि हामीसँग यति छ भने 2 टाइम्स भने 2 टाइम्स नै भयो। sin 45 को नि हामीसँग भ्यालु त छ, स्ट्यान्डर्ड एङ्गल भ्यालु छ, त्यो भनेको 1 बाई रुट अन्डर 2 हो, इन्टु cos 10 degree भयो हामीसँग। यति भइसकेपछि अब यो भनेको हामीले के गर्न सक्यौँ त? यो भनेको हामीले यसलाई रेसनलाइज गर्ने हो भने, यदि हामीले यसलाई रेसनलाइज गर्ने भने यो हाम्रो के हुन्छ, रुट 2 हुन्छ। म रेसनलाइज पनि गरेर देखाइदिन्छु कसरी हुन्छ त्यो। 2 times 1 by root 2 into root 2 हटाउनलाई root 2ले multiply divide दुवै गर्नु पऱ्यो, इन्टु cos 10 degree यो गर्न सकियो। यदि यो गरिसकेपछि हाम्रो के हुन्छ त, 2 times root 2 by 2 यो भयो, cos 10 degree भयो हाम्रो यो। यदि हाम्रो यति यो भइसकेपछि root 2 times cos 10 degree भनेको के हो त हाम्रो है, फेरि cos 10 डिग्रीलाई हामीले के गर्न सक्छौँ, cos 90 degree minus 10 degree, sin 90 minus थिटाको हामीले यो फर्मुला युज गर्न सक्यौँ, एङ्गल कन्भर्जन फर्मुला। यो भनेको के हुने भयो त, root under 2 times sin 80 degree हुन्छ। हेर्नुहोस् है, हामीले त के गर्यौँ, हामीले एउटा एङ्गल कन्भर्जनको फर्मुला लगायौँ यता, यो एउटा गऱ्यौँ, यो एउटा हाम्रो मेन चेन्जिङ स्टेप थियो, त्यसबाट sin 80 degree आयो। सो हाम्रो फाइनल एन्सर भनेको root under 2 sin 80 degree भनेको 2 sin 80 degree थियो। हामीले प्रुभ गर्नुपर्ने कुरा पनि के थियो, 2 sin 80 degree, root under 2 sin 80 degree के भयो त, यो भनेको के भयो हाम्रो is equal to RHS prove भयो हाम्रो। यसरी हामीले कम्पाउन्ड एङ्गलको प्रुभ गर्नुपर्ने सोल्युसन्सहरू गर्न सक्यौँ। र त्यसै गरी हामीलाई कम्पाउन्ड एङ्गलको अर्को सोध्न सक्ने क्वेसन, मोस्ट प्रोभाब्ली अर्को सोध्न सक्ने क्वेसन के कस्तो हुन्छ भन्दाखेरि अघि जस्तै नै अलिकति एडभान्स फर्ममा, तर अघिकै जस्तो क्वेसन्सहरू, जस्तै एउटा के हुन सक्यो, tan 80 degree is equal to 2 tan 70 degree plus tan 10 degree। यो कसरी हुन्छ त? यसमा पनि हामीले पहिला एलएचएस लिए, कि त हामी एलएचएस लिएर गर्न सक्छौँ कि त हामी आरएचएस लिएर गर्न सक्छौँ। हामी एलएचएस नै लिएर गरौँ होला। एलएचएस लिँदाखेरि हाम्रो tan 80 को पार्टलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेर्नको लागि हामीले बुझ्नु पर्यो tan 80 भनेको के हो त। हामीलाई के थाहा छ, 80 भनेको के हो त? 80 is equal to 70, 80 degree is equal to 70 degree plus 10 degree भनौँ न यसलाई। यो हामीलाई थाहा भएको कुरा भयो। अब हामीले टेनलाई 70 प्लस 10 को फर्ममा हामीले ढाल्न सक्यौँ भने त्यो भनेको taking tan on both side, किनकि हामीले त 70 प्लस 80 त कम्पाउन्ड एङ्गलको फर्मुला हो, त्यो हामीले कम्पाउन्ड एङ्गलको फर्मुला लिन सक्छौँ। Tan 80 degree is equal to Tan 70 degree plus 10 degree। अब हामीसँग यति भइसकेपछि हाम्रो एलएचएसको पार्ट tan 80 थियो, त्यो हामीसँग आइसक्यो। अब tan 70 plus 10 को हामीले के गर्नु पर्यो? कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर सोल्युसन गर्नु पर्यो। त्यो भनेको कसरी गर्छौँ हामीले? Tan 70 degree plus tan 10 degree whole upon 1 minus tan 70 degree times tan 10 degree। यो हामीले अघि नै पनि कम्पाउन्ड एङ्गलको फर्मुला पढ्दै गर्दाखेरि अघि भर्खर नै हामीले पढेका कुरा भए यिनीहरू। अब यसलाई हामीले के गर्नु पर्यो त? हाम्रो अर्को साइडमा के छ त? tan 80 degree त यथावत नै छ। अब हामीले के गर्न सक्छौँ? यसलाई क्रस मल्टिप्लिकेसन गर्न सक्यौँ है। हामीले यसलाई क्रस मल्टिप्लिकेसन कसरी गर्नु पर्यो त्यो पनि हेरौँ। Or tan 80 degree is equal to tan 70 degree times tan 10 degree times tan 80 degree। Sorry, यो is equal to हुँदैन, यहाँ माइनस हुन्छ किनकि हामीले क्रस मल्टिप्लिकेसन गर्दैछौँ। यो दुइटाको क्रस मल्टिप्लिकेसन गरेको हामीले यिनीहरूको क्रस मल्टिप्लिकेसन गरिरहेछौँ। त्यो भइसकेपछि tan 80 degree minus tan 70 10 र 10 त्यो हुने भयो is equal to tan 70 degree plus tan 10 degree। यति हुन्छ हाम्रो tan 70 degree plus tan 80 degree हुन्छ। अब हामीले यसमा के गर्न सक्ने भयौँ? हामीले एउटा पार्ट के गर्न सक्ने भयौँ? हाम्रो यहाँ tan 80 छ एउटा। अब हामीले tan 10लाई कसरी 80 बनाउन सक्छौँ है त? त्यो भनेको यदि हामीले tan 90 minus 80 degree गरिदियौँ भने के हुने भयो त हाम्रो, त्यो हेर्न सक्ने भयौँ। और नेक्स्ट सोल्युसनको नेक्स्ट पार्ट हामीले के गर्न सक्यौँ? Tan 80 degree minus tan 70 degree times tan 90 degree minus 80 degree। Tan 90 degree minus tan 80 degree भनेको हाम्रो के हुने भयो? त्यो भनेको हाम्रो tan 10 degree हो है। हामीले यो 10लाई चाहिँ 90 माइनस 80 गऱ्यौँ, त्यो भनेको tan 90 minus 80 गरेर बाँकी जे छ हामीले त्यही लेख्छौँ। Tan 80 degree is equal to tan 70 degree plus tan 10 degree हुने भयो। यदि यो यति हुने भयो भने अब हाम्रो नेक्स्ट पार्टको क्यालकुलेसन हेरौँ है त। Tan 80 degree minus tan 70 degree अनि tan 90 minus theta भनेको के हुन्छ हाम्रो? Tan 90 minus theta भनेको हाम्रो जहिले पनि cot theta हुन्छ। त्यो भनेको के हुने भयो? Cot theta. Tan 90 minus theta, थिटाको ठाउँमा हाम्रो 80 डिग्री छ, त्यसो भए cot theta हुने भयो, cot 80 degree हुन्छ हाम्रो, टाइम्स फेरि tan 80 degree हुने भयो is equal to tan 70 degree plus tan 10 degree। यति हुने भयो। यति हुने भयो भनेपछि tan 80 degree minus cot 80 degree भनेको के हो त हामीसँग फेरि है? Cot 80 degree भनेको हाम्रो के हुन्छ त्यो पनि हेर्नु पऱ्यो हामीले। Cot 80 डिग्रीलाई हामीले के लेख्न सक्छौँ? Tan 70 त tan 70 नै हुने भयो, cot भनेको 1 बाई tan 80 हुन्छ। हामीले यो पढिसकेका छौँ रेसिप्रोकल रिलेसन्सहरू। हाम्रो कसरी आयो यो पार्ट हाम्रो कसरी आयो त? यो पार्ट कसरी आयो हाम्रो? Cot theta is equal to 1 by tan theta अथवा tan theta is equal to 1 by cot theta हो। यसबाट हाम्रो के आयो? Cot theta, cot 80 degree is equal to 1 by tan 80 degree आयो। यदि हामीसँग त्यति आयो भनेपछि अब हामीले के गर्न सक्छौँ? Tan 80 र tan 80 cut गर्न सक्यौँ। बाँकी भयो हाम्रो त्यहाँ कति बाँकी भयो त? 70 डिग्री बाँकी भयो, tan 70 degree बाँकी भयो। के हुने भयो अब? Tan 80 degree minus tan 70 degree is equal to tan 70 degree plus tan 10 degree हुने भयो। यदि त्यो हुन्छ भने or Tan 80 degree is equal to tan minus tan 70 उता जाँदाखेरि प्लस tan 70 हुने भयो। दुईवटा tan 70 जोडिसकेपछि 2 tan 70 degree plus tan 10 degree हुने भयो। हाम्रो फाइनल सोल्युसन यही नै हो। यो भनेको चाहिँ हाम्रो केसँग इक्वल हुन जान्छ त? यो भनेको चाहिँ हाम्रो आरएचएससँग इक्वल हुन्छ है। प्रुभ भयो हाम्रो। एक्चुअली हामी सुरुदेखि नै हेरौँ। हामीलाई क्वेसन के कस्तो दिएको थियो भन्दाखेरि tan 80 degree is equal to 2 tan 70 degree plus 2 tan 10 degree दिएको थियो। र हामीले त्यसलाई कसरी सल्भ गऱ्यौँ त? 80 degree is equal to 70 degree plus 10 डिग्रीलाई लिएर सल्भ गऱ्यौँ। त्यसमा हामीलाई के थाहा थियो, हामीले दुवै साइडमा 80 degree is equal to 70 degree plus 10 degree गऱ्यौँ। पहिला त्यो हामीलाई थाहा भएको कुरा गऱ्यौँ र त्यसपछि taking tan on both side, दुवै साइडमा tan लिइसकेपछि हाम्रो के भयो त? Tan 80 degree is equal to tan 10 degree 70 degree plus 10 degree. हामीले कम्पाउन्ड एङ्गल टेनको कम्पाउन्ड एङ्गलको फर्मुला लगायौँ। त्यो लगाएर हाम्रो के हुँदो रहेछ, tan 70 degree plus tan 10 degree भयो कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर। त्यसपछि कम्पाउन्ड एङ्गलको फर्मुला लगाइसकेपछि हामीले यहाँनिर हामीले के गर्यौँ, क्रस मल्टिप्लिकेसनको पाटो गऱ्यौँ। क्रस मल्टिप्लिकेसनको पाटो गरिसकेपछि हामीसँग यति आयो र हामीले नेक्स्ट चेन्ज गरेको भनेको हाम्रो नेक्स्ट चेन्ज कतानिर के भएको छ भन्दाखेरि यतानिर tan 10 degree थियो, हामीले tan 10 डिग्रीलाई हामीले tan 90 degree minus 80 degree गऱ्यौँ अनि हामीले एङ्गल चेन्ज फर्मुला लगाएर tan 90 degree minus 80 degree is equal to tan 80 degree, sorry cot 80 degree गऱ्यौँ हामीले। त्यो भनेको हाम्रो कट 80 डिग्री भयो र कट 80 डिग्रीको भ्यालु हामीले कट 80 डिग्री निकालिसकेपछि हामीले कटलाई फेरि कन्भर्ट गऱ्यौँ है। यो कट 80 डिग्रीलाई पनि कन्भर्ट गऱ्यौँ। कट 80 डिग्रीलाई केमा कन्भर्ट गऱ्यौँ त? यो रेसिप्रोकल रिलेसन लगाएर है, cot theta equal to 1 by tan theta, cot 80 degree equal to 1 by tan 80 degree र tan tan काट्यौँ र अन्तिममा हाम्रो फाइनल सोल्युसन के आयो, tan 70 degree plus tan 10 degree. यो हाम्रो फाइनल सोल्युसन रहेको थियो। र त्यसै गरी माइनस tan 70 डिग्रीलाई उता लग्दाखेरि 2 tan 70 degree गरेर हाम्रो फाइनल एन्सर आयो tan 10 degree. यो हाम्रो फाइनल सोल्युसन भयो। र त्यसै गरी कम्पाउन्ड एङ्गलको अलिकति हामीले अहिलेसम्म दुईवटा कम्पाउन्ड एङ्गलको सोल्युसन हेरेर आएको छौँ। अब यदि हामीलाई दुईवटा भन्दा बढी कम्पाउन्ड एङ्गल दियो र त्यसको सोल्युसन गर भनेर भन्यो भने हामीले कसरी गर्न सक्छौँ त? कम्पाउन्ड एङ्गलको सोल्युसन कसरी हुन्छ हामी एउटा इक्जाम्पलबाट हेर्छौँ। सपोज हामीलाई एउटा क्वेसन दियो अरे, क्वेसन चाहिँ कस्तो दिइयो भन्दाखेरि sin A plus B plus C is equal to sin A cos B cos C plus cos A cos C plus हामीलाई क्वेसन यस्तो दियो अरे, यतिबाट हामीलाई यति कुरो निकाल भनेर हामीलाई क्वेसन यदि यस्तो सोध्यो भने हामीले सोल्युसन कसरी गर्न सकिन्छ भन्ने कुरा भयो। त्यसको लागि पनि हामीले एलएचएस नै लिनु पर्यो। एलएचएस लिएर हामी सोल्युसन पार्ट सुरु गर्छौँ। हामीले एलएचएस लिने भयो। एलएचएसमा हाम्रो के छ त? Sin A plus B plus C हाम्रो एलएचएसको पार्ट छ। यदि छ भने हामीले अब यसलाई सोल्युसन कसरी गर्न सक्छौँ त? हामीसँग त कम्पाउन्ड एङ्गलमा त हामीले जेनरली दुईवटा कम्पाउन्ड एङ्गलको फर्मुला पढेको छौँ, तिनवटा कम्पाउन्ड एङ्गलको फर्मुला त हामीले पढिसकेको छैनौँ। यदि हामीले तिनवटा कम्पाउन्ड एङ्गलको फर्मुला पढिसकेको छैनौँ भने अब यसको सोल्युसन कसरी गर्ने? सोल्युसनको पाटो हामीले यसलाई कसरी हेर्ने त्यो पनि हेर्नु पऱ्यो हामीले। सोल्युसनको पाटो हेर्नको लागि हामीले दुईवटा कम्पाउन्ड एङ्गलको पढेको छौँ, हामी दुईवटा कम्पाउन्ड एङ्गल लिएर गर्ने नि। कसरी गर्ने दुईवटा कम्पाउन्ड एङ्गल? सपोज ए र बीलाई, ए प्लस बीलाई एउटा मान्ने र सीलाई अर्को मान्ने। यदि हामीले त्यसरी मानेर गर्न सक्यौँ भने हामीसँग कतिवटा हुने भयो त?
दुईवटा कम्पाउन्ड एङ्गल हुने भयो। दुईवटा कम्पाउन्ड एङ्गल हुन्छ भने हामीले के गर्न सक्यौँ, दुईवटा कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर हामीले गर्न सक्छौँ, दुईवटा कम्पाउन्ड एङ्गल है त। अब हेरौँ त्यसलाई कसरी गर्न सकियो हामीले। Is equal to A plus B एउटा पाटो भयो प्लस सी अर्को पाटो भयो। हामीले यदि यो दुईटालाई लिएर गर्छौँ भने हाम्रो सोल्युसन कसरी आउँछ? पहिला हामीले साइन ए प्लस बी यस्तो हुन्छ हाम्रो यो sine A plus B, A plus B हाम्रो एउटा टर्म भयो र सी अर्को टर्म भयो। त्यो भइसकेपछि ए प्लस बी एउटा टर्म, सी अर्को टर्म, दुईवटा टर्मको कम्पाउन्ड एङ्गलको फर्मुला हामीलाई थाहा छँदैछ। साइन ए प्लस बीकै फर्मुला लाग्ने भयो, त्यो भनेको sine A cos B plus cos A sine B. हेरौँ है त हामीले फर्मुला कसरी लगाउँछौँ। Sine A cos B, sine A cos B plus cos A sine B. नझुक्यौँ है हामी, मैले ए र बी चाहिँ जस्ट केलाई भन्न खोजेको भन्दाखेरि हामीसँग त फर्मुला छ नि त, हामीसँग फर्मुला छ साइन ए प्लस बीको फर्मुला हाम्रो के छ त, sine A cos B plus cos A sine B. हामीसँग साइन ए प्लस बीको यो फर्मुला छ। अनि मैले ए भनेको चाहिँ ए केलाई मान्दै यता ए भनेको हाम्रो के भयो, ए प्लस बी भयो, र बी भनेको हाम्रो के भयो, सी भयो। अब साइन ए भनेको के भयो त, साइन ए प्लस बी, अनि साइन कस बी भनेको के भयो त, कस सी हो। त्यो भइसकेपछि हामीले यो सोल्युसनको पार्टलाई सजिलै बुझ्न सक्यौँ। अब के आउने भयो त हाम्रो, अब फेरि साइन ए प्लस बी के आयो, साइन ए प्लस बीकै टर्ममा आइसकेपछि अब यसलाई के गर्न सक्यौँ त हामीले, अब यसलाई पनि फेरि हामीले फर्मुलामा साइन ए प्लस बीको कम्पाउन्ड एङ्गलकै फर्मुलामा खोलिदिने नि, sine A cos B plus cos A sine B, यो हाम्रो फर्मुलामा खोल्यौँ, times cos C whole times cos, यो त हाम्रो छँदैछ। फेरि कस ए प्लस बीको फर्मुला के हो त हाम्रो, ए प्लस बीको फर्मुलामा मैले माइनस आउँछ भनेको थिएँ, कसको कम्पाउन्ड एङ्गलको पोजिटिभ कम्पाउन्ड एङ्गलको हामीले फर्मुला निकाल्ने हो भने चाहिँ नेगेटिभमा आएको हुन्छ, त्यसको मैले त्यसलाई भनिसकेको थिएँ। यसको के हुन्छ त, cos A cos B minus sine A sine B, यो भइहाल्यो हाम्रो होल टाइम्स साइन सी, यति हुन्छ हाम्रो हुने भयो। र यति भइसकेपछि हाम्रो अर्को के आउँछ त, अब हामीले यो कस सीले भित्रको यो जुन प्लसको टर्ममा भएको कुराहरूलाई मल्टिप्लाई गरिदिनु पर्यो। मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ त्यो पनि हेरौँ। Sine A cos B cos C आयो, यो आयो, plus cos A sine B cos C आयो। र त्यसपछि फेरि साइन सीले पनि यो cos A cos B minus sine A sine बीलाई multiply गऱ्यो भने कस्तो आयो त, cos A cos B sine C minus sine A sine B sine C, यति आयो। यति आइसकेपछि हाम्रो यता कुनै काट्न मिल्ने टर्महरू छन् त, छन् भने काट्ने हो, छैनन् भने अब हेर्ने हाम्रो फाइनल प्रुफ भएको sine A cos B cos C, sine A cos B cos C, sine A sine B cos C, sine A sine B cos C, cos A cos B sine C, cos A cos B sine C आयो र minus sine A sine B sine C. यो भनेको हाम्रो के आइसकेको रहेछ, हाम्रो प्रुभ गर्नुपर्ने पाटो आइसकेको रहेछ। त्यसको मतलब हामीले के गर्न सकियो, is equal to RHS proved. यसरी हामीले कम्पाउन्ड एङ्गलको सोल्युसनहरू गर्न सकिन्छ। कम्पाउन्ड एङ्गलको अरू धेरै प्रब्लमहरू हुन्छन्, तर पनि हामीले जेनरली कम्पाउन्ड एङ्गलको फर्मुलाहरू यदि हामीले राम्रोसँग पढ्यौँ भने, राम्रोसँग फर्मुलाहरू स्टडी गऱ्यौँ, मेमोराइज गऱ्यौँ भने त्यो फर्मुला युज गरेर सजिलै धेरै थोरै ट्रिक्सहरू हुन्छन् यसमा। यदि तिनवटा दिएको छ भने तिनवटालाई तिनवटा टर्म्सहरू दिएको छन् भने तिनवटा टर्म्सलाई हामीले दुईवटा टर्म्स बनाएर कम्पाउन्ड एङ्गलको फर्मुलामा खोल्दै हामीले गर्न सक्छौँ। कम्पाउन्ड एङ्गल को त्यति गाह्रो हुँदैन पनि, सोल्युसन्सहरू सजिलै हुन्छ। यसरी हामीले कम्पाउन्ड एङ्गलको फर्मुला लगाएर सोल्युसन्सहरू गर्न सक्छौँ।